राजनीतिक संस्थाहरू त कब्जा भएका छन्, अदालत दलीय छायामा छ, संवैधानिक निकायहरू तपाईँहरूकै भागभण्डाबाट हुन्छन्, प्रहरी कर्मचारी तन्त्र पुरै elite capture of political institution भएको छ। अब डरलाग्दो कुरा आर्थिक संस्थाहरू पनि कब्जा गर्ने दिशामा तपाईँहरू गइराख्नु भएको छ। सेबोन कुन प्रक्रियाबाट, कस्तो शर्तमा, कसको सौजन्यमा नियुक्ति भयो, बिमा प्राधिकरणमा के गर्नुभयो? र अब सबभन्दा डरलाग्दो अघि ग्रे लिस्टको कुरामा राष्ट्र बैंक पनि कब्जा गर्ने दुर्नियतका साथ केही अभियानहरू चलिरहेका छन्। अर्थमन्त्रीज्यूलाई मेरो आग्रह छ, स्वच्छ अन्तर्राष्ट्रिय छवि भएको, परिपक्वता भएको, दशकौं दशकौं आर्थिक प्रशासनमा अनुभव भएको र दक्षता भएको मानिसलाई त्यहाँ नियुक्ति गर्नुहोला। कुनै बिचौलियाको मतियार वा उसले प्लान्ट गरेको पात्रलाई राष्ट्र ब्याङ्कमा पुर्याउनु भयो भने हामी फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा पुग्ने।
मान्य सदस्य, समय सकियो।
धन्यवाद। राजनीतिक संस्थाहरू त कब्जा भएका छन्, अदालत दलीय छायामा छ, संवैधानिक निकायहरू तपाईँहरूकै भागभण्डाबाट हुन्छन्, प्रहरी कर्मचारी तन्त्र।